नेपाल समुन्नत बनाउनको लागि आफआफ्नो स्थानबाट पहल गर्न लुम्बिनी प्रदेश सरकारका मन्त्री उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले बताएका छन्। नवौं लुम्बिनी महोत्सव 2081 मा बोल्दै मन्त्री पाण्डेले समुन्नत नेपाल बनाउन मुख्य स्रोत नै पर्यटन भएको बताएका हुन्। लुम्बिनी प्रदेश कृषि पर्यटन तथा साहसिक पर्यटनको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको कुरामा उनले जोड दिए। उनले यसपटक सिद्धार्थ उद्योग वाणिज्य सङ्घको आयोजनामा भएको महोत्सवमा स्थानीय उत्पादनलाई राम्रो बजारीकरणको व्यवस्था गरिएको कार्य प्रशंसनीय भएको कुरामा जोड दिए।
कम्तीमा पनि मानिसहरू एक ठाउँमा भेट हुने र सबैको स्टलहरू, खाना परिकार, हाम्रा व्यावसायिक कुराहरू लगायत सबै स्टलहरूमा जम्मा हुने, मनोरञ्जन सबै कुराको एउटा प्याकेज। यी मेलामा हाम्रा उत्पादनहरू के के हुन्, हाम्रा यो क्षेत्रका उत्पादनहरू के छन्, यो क्षेत्रमा हामीले हाम्रा परिकारहरू के के छन् भनेर हेर्ने र एकैचोटि पाउने अवसर पनि यसले प्रदान गर्छ। र यसले कम्तीमा यहाँ आउँदै गर्दा खाने कुरा मात्रै छैन, सामान हेर्ने कुरा मात्रै छैन, यहाँ के कुरा सिक्छु भन्ने कुरालाई त्यसलाई पनि अवसर दिनु हो। त्यसका लागि म आयोजक साथीलाई धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष हेमराज ढकालले महोत्सवमा कला संस्कृतिका साथै व्यवसायीहरूले उत्पादन गरेको सामग्रीको प्रवर्धन समेत हुने गरेको बताए।
निजी क्षेत्रको अम्ब्रेला अर्गनाइजेसन र जिडिपीमा 80% भन्दा बढी योगदान गर्ने महासङ्घले हाम्रा लोकल प्रोडक्टहरूलाई बजार दिनको लागि, बजार प्रवर्धन गर्नको लागि, संस्कृति कलालाई प्रवर्धन गर्नको लागि, समाजलाई एक ठाउँमा राख्नको लागि र आर्थिक चलायमान गर्नको लागि मेला आवश्यक छ भन्ने अवधारणाका साथ हामीले धेरै वर्षदेखि सुरु गरेका हो र यसले लोकल प्रोडक्टलाई प्रमोट गर्ने लगायत सामाजिक सद्भावको लागि पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ भन्ने मैले बुझेको छु।
कार्यक्रममा बोल्दै सङ्घका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले कोभिड-19 पछि थला परेको बजारलाई केही हदसम्म भएको चलायमान बनाउनको लागि महोत्सवले सहयोग गर्ने विश्वास व्यक्त गरे। अध्यक्ष श्रेष्ठले आगामी दिनमा समेत यस खालका कार्यक्रम गर्दै पर्यटन प्रवर्धन तथा सिप सिक्ने वातावरण निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरे। श्रेष्ठले महोत्सवमा 3 लाख पर्यटकको आगमन भएको तथा 10 करोडको व्यापार भएको जानकारी समेत दिए।
नाफा कमाउने भन्दा पनि आशा जगाउने उद्देश्यले महोत्सव आयोजना गरिएकोले सबै क्षेत्रको साथ सहयोग पाउँदा हामी खुसी छौँ। 3 लाख दर्शकले अवलोकन गर्नुभएको छ। यसमा केही भारतीय पर्यटकहरू समेत रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। महोत्सवमा करिब 10 करोड रुपियाँको कारोबार भएको छ। सबै स्टल धनीहरूले आफ्नो वस्तु तथा सामान बिक्री गर्नुभयो। यसबाट सबै स्टल धनीहरू उत्साहित भएको महसुस गरेका छौँ।
कार्यक्रममा लुम्बिनी प्रदेशसभा सदस्य सन्तोष कुमार पाण्डे, लुम्बिनी प्रदेशसभाका सदस्य हेमा बेलबासे, स्थानीय सरकारका प्रमुख तथा प्रतिनिधि, सरकारी निकायका प्रमुख लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन सङ्घका महासचिव कृष्ण प्रसाद घिमिरेले गरेका थिए भने समापन सङ्घका वरिष्ठ उपाध्यक्ष नेत्र प्रसाद आचार्यले गरेका थिए।